कुनै पनि दम्पतिलाई यदि थाहा हुन्छ कि उहाँको बच्चामा चाहिँ रेटिनोप्याथी अफ प्रिमेच्योरिटीको कुनै समस्या छ, के उहाँ ढुक्क हुन सक्नुहुन्छ कि उपचारले यसलाई निको पारिदिन सकिन्छ?
हजुर, हजुर, यस्तो हुन्छ। जस्तै धेरै जसो केसमा चाहिँ स्टेजमा भर पर्छ, जस्तै कुन स्टेजमा चाहिँ उहाँहरू आएर हामीले उपचार इन्टरभेन्सन गर्न पायौँ होइन, दिन पायौँ, त्यसमा भर पर्छ। अब धेरै जसो बच्चाहरू 80-85% बच्चाहरू चाहिँ इन्जेक्सन लेजरले नै सबै राम्रो हुन्छ र पछि ठुलो भएपछि पनि अब त्यो लेजर दिएको बच्चाहरूमा पनि, इन्जेक्सन दिएको बच्चाहरूमा पनि एकदम 100% अरू नर्मल बच्चा जस्तो दृष्टि चाहिँ हुँदैन।
ओके।
उनीहरूको पेरिफेरल त्यो जुन आँखामा लेजरहरू दिएको पार्ट हुन्छ त्यसले नै अलि समस्या गर्छ होइन। उनीहरूको आँखामा चस्मा लाउनु पनि माइनस पावरहरू बढ्छ, छड्केपनहरू देखिन्छ र पछिसम्म पनि अलिकति चाहिँ पर्दा उकिन्छ कि भन्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर लङ टर्म चाहिँ फलोअप गराइराख्नुपर्छ। तर पनि समयमा उपचार गरे भने धेरै नै दृष्टिको चाहिँ धेरै नै राम्रो हुन्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
डाक्टर साहब, मैले सोध्न खोजेँ, यस्तो कुनै बच्चा जुन प्रिमच्योर जन्मिनु भएको छ, के उहाँको आँखाबाट पहेँलो नभए हरियो कलरको डिस्चार्ज पनि हुन्छ?
हजुर हजुर हजुर, यस्तो यो होइन, प्रिम्याच्योरिटी भएकै कारणले चाहिँ हुँदैन होइन।
ओके,
कोही पनि नर्मल अरू टर्म बेबी जस्तै 9 महिना पुगेरै जन्मेको बच्चाहरू छ भने पनि, फुल मच्योर छ भने पनि बच्चाहरूमा एक प्रकारको त्यो चिप्रा आउने समस्या चाहिँ हुन्छ, हरियो।
फुल मच्योर्ड।
अब त्यसमा पनि एकदमै धेरै कमन, म भन्छु कि यो त 100% बच्चालाई हुन्छ भन्छु कि पेरेन्ट्सहरूलाई, तपाईँहरू डराउनु पर्दैन भन्छु। एकदम साधारण चिप्राहरू चाहिँ आउँछ, थोरै चिप्रा आउँछ, त्यसलाई साधारण तातपानीले कपासमा हाले, सफा कपास हालेर पुछ्थ्यो भने जाने, त्यो भयो एउटा होइन। एउटा चाहिँ अलिकति सिभियर हुन्छ जसलाई चाहिँ हामी हल्का हल्का औषधि लगाएर निको पार्छौँ, त्यो पनि त्यसमा पनि कचेरा आउँछ बच्चाहरूको आँखाबाट। अनि यो चाहिँ भर्खर जन्मेको बच्चाहरू विदिन 1 मन्थको कुरा गरेको होइन। अनि तेस्रो क्याटेगोरी हुन्छ जुन हामी भन्छौँ कि अफ्थाल्मिया नियोनाटोरम भन्छौँ त्यसलाई, त्यो चाहिँ एकदमै सिभियर हरियो डिस्चार्ज, पहेँलो डिस्चार्ज आउँछ, जति पुछे पनि जाँदैन होइन।
ओके,
त्यसमा चाहिँ एकदम डराउनुपर्छ हामीले। त्यो भनेको चाहिँ आँखाको ठुलो इन्फेक्सन्सहरूले गर्दा, ठुलो कीटाणुहरूले गर्दाखेरि हुनसक्छ के त्यो। अनि त्यही भएर हो त्यसमा चाहिँ फर्स्ट लाइन चाहिँ हामी औषधि नै राख्छौँ, तर भएन भने इन्जेक्सन पनि हाल्नुपर्छ बच्चालाई। यो पाखुरामा इन्जेक्सन हाल्छौँ हामी, 5 दिनसम्म इन्जेक्सन हाल्नुपर्छ र हजुर, त्यो भएर त्यो डराउनुपर्छ।
इन्फेक्सनको लागि।
सानसानो, तर पनि म चाहिँ के सल्लाह दिन्छु भने सानसानो चिप्रा आए तापनि एकचोटि आँखा चाहिँ देखाउनै पर्छ कि, किनकि भन्न सकिँदैन कहिलेकाहीँ त्यही सानो चिप्राबाट सुरु भएर बढ्न पनि सक्छ। अनि त्यति बेला हामी एन्टिबायोटिकहरू राख्छौँ। हो, त्यो चाहिँ हरियो पहेँलो जुन तपाईँले भन्नुभयो नि, त्यो चाहिँ सिभियर फर्ममा आउन सक्छ। र त्यो चाहिँ प्रिम्याच्योरिटीलाई मात्र होइन, यो चाहिँ पुरै होल नियोनाटल कन्जङ्टिभाइटिस भन्छौँ हामी। यो अफ्थाल्मिया नियोनाटल भनेको नियोनेट भनेको 1 महिना जन्मेको 1 महिनासम्मको बच्चालाई भन्छ नि त नियोनेट। अनि त्यसैमा भएको समस्या भएको भएर त्यसलाई भन्छ।
यो शिशु जब जन्मेको एक महिनाको भित्रै यो हुन्छ, यो दोस्रो महिना तेस्रो महिनामा पुगिरहेको
हुन्छ एकदम। दोस्रो महिनामा पनि अलिअलि हुनसक्छ, तर यो रोग मेन हुने भनेको चाहिँ 1 महिनामा हो, पहिलो महिनामा।
पहिलो महिना।
हजुर हजुर
अब अलिकति छुट्याउन गाह्रो भयो डाक्टर साहब मलाई यहाँ।
हजुर हजुर
अलिअलि पानी आउनु, अलिअलि चिप्रा आउनु ठिक, तर फेरि हजुरले भने चाहिँ अप्थाल्मिया नियोनाटरमसम्म पुग्नु चाहिँ त्यो चाहिँ एकदमै फेरि डर।
हजुर हजुर एकदमै हजुर
एक दम्पतिले बुवा आमाले कसरी छुट्याउने कि यहाँसम्म चाहिँ यो ठिक छ, ए अब चाहिँ म डक्टरको लगिहाल्नु पर्यो।
हजुर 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 यस्तो हुन्छ। जस्तै अब थोर थोरै चिप्रा बिहानतिर कहिलेकाहीँ यसो चिप्रा जम्यो होइन, यसो हुन्छ होइन, पुछ्यो, अनि त्यसपछि जान्छ, दिनभरि बच्चा ठिक छ, आँसुहरू आएको छैन, केही छैन भने के पनि गर्नु पर्दैन।
हाम्रो पनि हुन्छ आजको दिन।
तर आइरहेछ, पुछे पनि आइरहेछ, अनि बच्चालाई आँसु आइरहेछ, अनि आँखा चाहिँ अलिअलि रातो रातो देख्न थाल्यो। किनकि म के भन्छु जहिले पनि आँखाको कालो नानी चाहिँ कालै हुनुपर्छ, सेतो चाहिँ सेतो हुनुपर्छ। यदि त्यो सेतोमा केही कलरहरू चेन्ज भयो अथवा कालोमा कलर चेन्ज भयो भने चाहिँ ल है केही चाहिँ समस्या छ भन्ने बुझ्नुहोस् भन्छौँ कि। त्यो आँखाको नानी सेतोमा चाहिँ अलि रातो रातो देखा पर्न थाल्छ कि त्यो इन्फेक्सन्सहरू हुन थाल्यो भने, त्यस्तो भएपछि चाहिँ अनि तुरुन्तै लगिहाल्नुपर्छ। 3-4 दिनको बच्चा, 2-3 दिनको बच्चाहरू पनि आइरहनुहुन्छ कि त्यो समस्या लिएर, त्यो चाहिँ हुन्छ, सानो बच्चाहरूमा हुन्छ समस्या। धेरै जसो औषधिले निको हुन्छ, 99%। थोरै बच्चालाई इन्जेक्सन हाल्नुपर्छ, तर यो चाहिँ निको हुने रोग हो। यो चाहिँ उपचार गर्यो भने चाहिँ सजिलै समस्याको समाधान हुन्छ।
ओके।
अब गरेन भने चाहिँ अप्थाल्मिया न्युनाटोमा उपचार गरेन भने चाहिँ आँखाको कालो नानीमा घाउ सरेर आँखाको कालो नानी फुटेर त्यस्तो पनि कुनै कुनै बेला रेयरली एउटा दुइटा केस चाहिँ त्यसरी पनि देखेको छु।
त्यो के पनि नगर, अब थाहा नै नहुने, अवेरनेस नै छैन, अनि आँखाको कालो नानी नै पुरै मेल्ट भएर गएपछि आउने बच्चाहरू पनि छन् कि, त्यस्तो छन्, तर त्यो चाहिँ एक्सट्रिम केसेसहरू हो।
त्यस्तो बच्चा फेरि आजीवन ब्लाइन्ड नै रहन्छ।
एकदमै आजीवन ब्लाइन्ड, केही गर्नै सकिँदैन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।